नमस्कार, एभी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एभी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
प्रदेश नम्बर 5 का प्रदेशसभा सदस्य युवराज खनालले पाल्पाको रामपुर कृषि उद्योग र पर्यटनको लागि सम्भावना रहे पनि पछि परेको बताएका छन्। रामपुर उद्योग वाणिज्य संघको चौथो वार्षिक साधारण सभा उद्घाटन तथा स्मारिका विमोचन गर्दै खनालले जिल्लाका एक महत्त्वपूर्ण स्थान भए पनि पूर्वाधार विकासले गति लिन नसक्दा सोचे अनुरूप अघि बढ्न नसकेको बताएका हुन्। कार्यक्रममा इलाका प्रशासन कार्यालय रामपुरका प्रमुख मधुसूदन भट्टराईले विकासको मुख्य आधार अर्थतन्त्र रहेको भन्दै त्यसको विकासको लागि उद्योग वाणिज्यको विकास हुन आवश्यक रहेको बताए। उनले अर्थतन्त्रको सुधारसँगै सामाजिक, सांस्कृतिक र पर्यटनको विकासको लागि उद्योग व्यवसायीको मुख्य भूमिका रहने बताए।
विपद न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर भैरहवामा जनचेतनामूलक र्याली निकालिएको छ। जिल्ला विपद व्यवस्थापन समिति रूपन्देही र नमुना एकीकृत विकास परिषद रूपन्देहीको आयोजनामा भैरहवा स्थित लुम्बिनी गेटबाट सुरु भएको र्याली नगरका विभिन्न स्थानको परिक्रमा गरी सिद्धार्थ उद्योग वाणिज्य संघको हलमा पुगी समापन भएको थियो। विपद जोखिम न्यूनीकरणका लागि लगानी बढाउँ, आर्थिक क्षति घटाउँ भन्ने मूल नाराका साथ रूपन्देहीमा पनि सप्ताहव्यापी जनचेतनामूलक र्यालीको आयोजना गरिएको नमुना एकीकृत विकास परिषद रूपन्देहीका अध्यक्ष ज्ञानु पौड्यालले बताइन्। र्यालीमा विभिन्न संघ संस्था, नेपाल प्रहरी, सशस्त्र प्रहरीका साथै महिलाहरूको उल्लेखनीय सहभागिता रहेको पौड्यालले जानकारी दिइन्।
झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालले दशैं तिहारमा पनि सेवा उपलब्ध गराउने जनाएको छ। बिरामीको सुविधालाई ध्यान दिँदै चाडपर्वमा पनि सेवा उपलब्ध गराउने जनाएको हो। बडा दशैंको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा अस्पतालले सेवाबारे जानकारी गराएको हो। कार्यक्रममा अस्पतालकी अध्यक्ष इन्दिरा गिरीले बीएनसी अस्पताल प्रदेश नम्बर 1 सुविधा सम्पन्न अस्पताल भएको दावी गरिन्। कार्यक्रममा अस्पतालले असोज 9 गतेदेखि 26 गतेसम्म सञ्चालन गरेको निशुल्क स्वास्थ्य शिविरमा मात्र 11,000 भन्दा बढीले सेवा लिएको जानकारी गराएको थियो।
चाडपर्वको समयमा हुन सक्ने सम्भावित घटनालाई मध्यनजर गर्दै पूर्व पश्चिम राजमार्गमा तालिम प्राप्त कुकुर सहितको चेकिङ थालिएको छ। प्रदेश प्रहरी कार्यालयमा रहेका दुई तालिम प्राप्त कुकुरको प्रयोग गरेर चाडपर्वमा हुन सक्ने अवैध कारोबार र आपराधिक गतिविधिलाई नियन्त्रणको लागि चेकिङ थालेको हो। प्रदेश प्रहरी कार्यालयबाट ल्याइएका लागु औषध र हात हतियार खरखजना सम्बन्धी तालिम प्राप्त कुकुरको प्रयोग गरेर पूर्व पश्चिम राजमार्गको प्रदेश 2 र 3 को नाका चुरिया माईमा चेकिङ थालेको हो। प्रहरीले बैंक लगायत वित्तीय क्षेत्र भएका स्थान र हेटौडा बजार क्षेत्रमा 24 घण्टा प्रहरी परिचालन गरिएको जनाएको छ। सुरक्षाले मध्यनजर गर्दै मकवानपुर प्रहरीले मोटरसाइकल र गाडी सहित 52 जनाको क्विक रेस्पोन्स टोली समेत बनाएको छ।
गोर्खाको एना पहरा पर्यटकको रोजाइमा पर्न थालेको छ। तनहुँ जिल्लाको आबु खैरेनी गाउँपालिका स्थित एना पहरा पर्यटकको गन्तव्यसँगै विकासको काम पनि थालिएको हो। मुगलिन आबु खैरेनी खण्डमा पर्ने यो पहराबाट झरेको झरनाका कारण यहाँ दैनिक जसो सयौं पर्यटक आइपुग्ने गर्दछन्। विशेषतः बिदाका दिन यो स्थानमा निकै भिडभाड हुने गरेको छ। गत वर्षसम्म पनि पर्यटक लक्षित कुनै काम नपाएको यो स्थानमा अहिले पनि खाजा घरका साथै शौचालयको व्यवस्था गरिएको छ। पृथ्वी राजमार्गको छेउमा रहेका कारण पनि यो क्षेत्र पर्यटकको आकर्षण केन्द्र बन्न थालेको छ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले संविधान बनेको 3 वर्षको बीचमा संविधान सबैको साझा बन्दै गइरहेको बताएका छन्। संविधानप्रति असहमति जनाउँदै आएका राजनीतिक दल अहिले केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा सहभागी हुनु संविधानको सफलता भएको तिमिल्सिनाको भनाइ थियो। विजया दशमी तथा दीपावलीको अवसरमा बागलुङ नगरपालिकाले आयोजना गरेको चियापान कार्यक्रममा अध्यक्ष तिमिल्सिनाले देश धनी नभएसम्म विकास हुन नसक्ने बताए। नेपाल संस्कृतिको धनी देश भएको उल्लेख गर्दै तिमिल्सिनाले सबै जात जाति धर्मावलम्बीहरू एक आपसमा मिलेर चाडपर्व मनाउनु पर्नेमा जोड दिएका थिए।
सीमावर्ती क्षेत्रमा शंकास्पद गतिविधि गरिरहेको अवस्थामा रौतहट प्रहरीले 6 जनालाई हतियार सहित पक्राउ गरेको छ। प्रहरीको गस्ती टोलीले नेपाल भारत सीमावर्ती क्षेत्रको परोहा नगरपालिका मोतीपुरबाट एक थान चाइनिज पिस्तोल सहित 4 जना भारतीय र 2 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। चाडपर्वको समयमा विशेष सुरक्षा योजना अन्तर्गत जिल्लाभर सुरक्षा व्यवस्था कडा पारिएको तथा सोही क्रममा सीमावर्ती क्षेत्रमा समेत निगरानी बढाएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा भारत मोतिहारीको गोकुल ग्राम पञ्चायतका कमल शाह, गोडासनी त्रिपुरका राकेश पासवान, सन्दीप पासवान र अवधेश चौरासिया रहेका छन्। यस्तै धनुषाको फुलबरिया गाउँपालिका 1 रोहित शाह र काभ्रे पलाञ्चोक तिमालका मनोज तामाङ रहेको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूले प्रयोग गरेको 3वटा मोटरसाइकल समेत बरामद गरेको छ।
बडीमालिका नगरपालिका 7 का वडा अध्यक्ष धर्मराज पाध्यायले वडाभित्र रहेका दिनदुखी गरिब परिवारलाई दशैं मनाउन खाद्यान्न सहयोग गरेका छन्। नजिकै गरेको विजया दशमी तथा शुभ दीपावलीको अवसर पाएर वडा अध्यक्ष पाध्यायले वडाभित्रका अति गरिबहरूलाई आफ्नो भत्ता बापत उपलब्ध भएको रकमले दशैं मनाउन खाद्यान्न सहयोग गरेका हुन्।
वडाभित्र रहेका अति गरिब जसको घरमा दशैं मनाउन चामल समेत नभएका 14 जना भन्दा बढी परिवारलाई खाद्यान्न, चामल, तेल र कृषकहरूलाई बिउ सहयोग गरेका हुन्। जनप्रतिनिधि हुनुभन्दा अगाडि निर्वाचनका बेला बाचा गरेअनुसार आफूले पाउने विभिन्न बैठक, तालिम र गोष्ठीबाट पाउने रकमको 40% रकम वडाभित्रका विपन्न परिवारलाई सहयोग गर्ने प्रतिबद्धता अनुसार सहयोग गरेको वडाध्यक्ष पाध्यायले बताएका छन्।
पाँचथर याङबरक ओयानका कवि उदयबहादुर साउदेनको पहाड मुन्तिरको बस्तीभित्रको कविता संग्रह विमोचन गरिएको छ। ग्रामीण बस्तीमा बसोबास गर्दै साहित्य सृजनामा लागि परेका साउदेनको सो कविता संग्रहको कार्यक्रममा प्रमुख अतिथि राजन मुकारुङ, पूर्व राज्यमन्त्री श्री प्रसाद जबेगु सहितका अतिथिले पाँचथरको फिदीमा आयोजित एक साहित्यिक कार्यक्रममा सो कविता संग्रहको विमोचन गरिएको हो। सो कार्यक्रममा विभिन्न साहित्यिक अनुरागीहरूले विभिन्न कृतिहरूको वाचन गरेका थिए। साउदेनको सो कविताको पाँचथर बहुमुखी क्याम्पसका सह प्राध्यापक लक्ष्मी ढुङ्गाना र साहित्यकार प्रेम ओझाले समीक्षा टिप्पणी गर्नुभएको थियो। सो अवसरमा साउदेका कवितामा वर्गीय क्षेत्रभित्रको न्यायको आवाज र पहिचानको सोच प्रतिबिम्बित भएको टिप्पणी गरिएको थियो।
चाडपर्व नजिकिँदै गर्दा जिल्ला प्रशासन कार्यालय अर्घखाँचीले बजार अनुगमनलाई निरन्तरता दिएको छ। सदरमुकाम सन्धिखर्क सहित सबै गाउँपालिका र नगरपालिकामा बजार अनुगमन तीव्र रूपमा अगाडि बढाइएको छ। जिल्ला प्रशासन कार्यालयको संयोजनमा जिल्ला स्तरीय अनुगमन टोलीले पसलमा अनुगमन गर्दा अधिकांश पसलमा मूल्य सूची नभेटिएको, म्याद गुज्रिएका सामग्री बिक्री गरेको पाइएको प्रमुख जिल्ला अधिकारी खिमराज भूषालले बताए। अनुगमनको क्रममा कुनै पनि पसलमा मूल्य सूची नभएको पाइएको छ। त्यस्तै म्याद सकिएका सामान पनि जफत गरिएको छ। पसलमा साइनबोर्ड, मूल्य सूची नराख्ने, म्याद सकिएका सामान राख्ने, दर्ता बिना पसल सञ्चालन गरिएको भेटिएको छ। त्यस्ता व्यापारीलाई सचेत गराई कानुनी प्रक्रिया पूरा गर्न निश्चित समय दिइएको प्रजिय भूषालले बताए। छत्रदेव गाउँपालिकाका विभिन्न वडामा 50 पसलमा अनुगमन गर्दा कुनै पनि पसलमा मूल्य सूची नभेटिएको सहायक प्रमुख जिल्ला अधिकारी विष्णुराज बेलबासीले बताए।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले 1 नम्बर प्रदेशलाई भ्रष्टाचार र कमिसन रहित प्रदेश बनाउने अभियानमा प्रदेश सरकार सक्रिय रहेको बताएका छन्। सुनसरीको इटहरीमा भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको प्रदेश यातायात पूर्वाधार निर्देशनालयको उद्घाटनका क्रममा सो कुरा बताएका हुन्। मुख्यमन्त्री राईले प्रदेश नम्बर 1 लाई मुलुककै सबैभन्दा समृद्ध प्रदेश बनाउने अभियानमा सबैको सहकार्य हुनुपर्नेमा समेत जोड दिए। उनले प्रदेश सरकारको प्रमुख लक्ष्य पारदर्शिताका साथ काम गर्दै भ्रष्टाचार रहित प्रदेश बनाउने रहेको जानकारी गराए। राजधानीको विषयमा सबै विचार र भावनालाई एउटै मिलन बिन्दुमा ल्याएर 14वटा जिल्लालाई एउटै मिलन बिन्दुमा उभ्याउन सकियोस् भन्ने आफू रहेको समेत मुख्यमन्त्री राईले स्पष्ट पारे। कार्यक्रममा यातायात पूर्वाधार विकास निर्देशनालयका सचिव सागर राई, प्रदेशसभा सदस्य सर्वध्वज सावा, इटहरी उपमहानगरपालिकाका मेयर दारिक लाल चौधरी लगायतले बोलेका थिए।
नेपाल प्रेस युनियनले नेपालीहरूको महान पर्व बडा दशैं, शुभ तिहार तथा छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। बुटवलमा एक कार्यक्रमको आयोजना गर्दै युनियनले शुभकामना आदान प्रदान गरेको हो। शुभकामना आदान प्रदान कार्यक्रममा नेपाली काङ्ग्रेस रूपन्देही सभापति अब्दुल रज्जाक, नेपाली काङ्ग्रेस प्रदेश नम्बर 5 संसदीय दलका नेता बलदेव शर्मा भुटेल, नेकपा प्रदेशसभा सदस्य भोज प्रसाद श्रेष्ठ, बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीका उपाध्यक्ष हरि अर्याल, प्रेस युनियन रूपन्देही पूर्व सभापति खिमानन्द भट्टराई, नेपाल पत्रकार महासंघ रूपन्देही कार्यवाहक अध्यक्ष दिनेश पाण्डे, कार्यक्रम संयोजक प्रेस युनियन उपाध्यक्ष कविन्द्र नेपाल लगायतले बोल्दै चाडपर्व सभ्य र भव्य बनाउनु पर्ने र कार्यक्रम आयोजना गरिएकोमा सबैलाई शुभकामना दिएका थिए। नेपाल प्रेस युनियन रूपन्देही सभापति रेखा भूषालको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव श्याम शङ्कर पाण्डेले गरेका थिए। दशैं नजिकिँदै गर्दा बुटवलमा खसी बोकाको व्यापार समेत राम्रो छ। दशैंमा माछा मासुको खपत पनि अरू बेला भन्दा बढी नै हुने गर्दछ। दशैंको कारण बजारमा चहल पहल छ भने खसी बोकाको कारोबार पनि बढेको छ। दशैंमा बोकाको मासु खाने र विभिन्न मन्दिरहरूमा समेत बोकाको बलि दिने चलन भएकाले विशेष गरी दशैंमा बोकाको व्यापार बढी हुने व्यवसायीहरू बताउँछन्। जिउँदो बोका, खसी भेडा बिक्री हुने बुटवलको हाट बजारमा खसी बोका किन्नेको भिड लागेको छ। पहाडमा घर घरमा पालिएका खसी बोका बुटवलमा ल्याउने, बिक्री गर्ने र दशैंको लागि सामान किनमेल गर्ने गरेका छन्। रूपन्देही, पाल्पा, दाङ, कपिलवस्तु, अर्घखाँची, गुल्मी, स्याङ्जा र छिमेकी देश भारतबाट समेत खसी बोका आउने गरेको बुटवलका पुराना व्यवसायी सूर्यप्रसाद शर्माले बताए।
गोर्खा बजारमा सुरक्षा चुनौती बढेको भन्दै सीसी क्यामेरा जडान गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। सामुदायिक सेवा केन्द्र गोर्खाको समन्वय तथा गोर्खा नगरपालिका र टोल विकास तथा वित्तीय संस्थाहरूको आर्थिक सहयोगमा गोर्खा बजारलाई सीसी क्यामेरा जडान गर्ने काम अन्तिम चरणमा पुगेको हो। गोर्खा बजार प्रवेश गर्ने खोलखोले चाइनिज धारा, पेट्रोल पम्प, आयुर्वेदिक चोक, हरमटारी, कालीमाटी, शक्ति चोक, पुरानो बस पार्क, नयाँ बजार, नयाँ बस पार्क, धारापानी, पँदेली, ठुलो आँगन, तिनधारे, पाटेचोर हुँदै गोर्खा अस्पताल क्षेत्रबाट लोकतान्त्रिक चोकसम्म क्यामेरा जडानका लागि फाइबर पावरको तार तथा आवश्यक सामग्री जडान गर्ने काम सम्पन्न भइसकेको छ। सामुदायिक सेवा केन्द्रका उपाध्यक्ष सुशीलबाबु श्रेष्ठका अनुसार दशैं अगावै सबै क्षेत्रमा क्यामेरा जडान गरी जिल्ला प्रहरी कार्यालय गोर्खालाई हस्तान्तरण गरिने बताए। श्रेष्ठका अनुसार उक्त कार्यका लागि गोर्खा नगरपालिकाले 18 लाख रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराएको छ।
कर्मचारी मिलन केन्द्र अर्घखाँचीले बडा दशैं तथा शुभ तिहारको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। कर्मचारी मिलन केन्द्र अर्घखाँचीका अध्यक्ष खिमबहादुर राणाको अध्यक्षतामा प्रमुख जिल्ला अधिकारी खिमबहादुर भूषालको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा राष्ट्रिय अनुसन्धानका उपनिर्देशक गोपाल पन्थी, गुल्मपति निरज भण्डारी, प्रहरी नायब उपरीक्षक नवराज मल्ल, सशस्त्र प्रहरी नायब उपरीक्षक गोपाल श्रेष्ठ, जिल्ला स्वास्थ्य प्रमुख डाक्टर जगन्नाथ तिवारी, पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत तिलक गौतम, सहायक प्रमुख जिल्ला अधिकारी विष्णु बेलबासे लगायतले शुभकामना व्यक्त गरेका थिए।
विपद न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय दिवस भोजपुरमा पनि मनाइएको छ। दिवसको अवसरमा भोजपुर बजारमा प्रभात फेरी पश्चात कार्यक्रम गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति भोजपुरको मुख्य आयोजना तथा जिल्ला रेडक्रस सोसाइटी र सुहारको सहयोगमा कार्यक्रम गरिएको हो। कार्यक्रममा विभिन्न कार्यालय, उद्योग वाणिज्य, नागरिक समाज, स्थानीय सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्ने अधिकांश वक्ताले विपद जोखिम न्यूनीकरण गर्न स्थानीय तह तथा सरकारवाला निकायले विशेष ध्यान दिनुपर्नेमा जोड दिए। कार्यक्रममा बोल्दै सहायक प्रमुख जिल्ला अधिकारी उपेन्द्र नेउपानेले विपद जोखिम न्यूनीकरण जनचेतना जोगाउन कार्यक्रम गरिएको बताउँदै विपद लगानी बढाएर क्षति कम गर्न सकिने धारणा राखे।
शिक्षा ऐनको दफा 182 को उपदफा 16 को घ र 183 उपधारा 1 मा नेपाल सरकारले निशुल्क शिक्षा घोषणा गरिसकेको अवस्थामा सामुदायिक विद्यालयले विद्यार्थीसँग कुनै पनि शुल्क लिन नपाइने व्यवस्था गरेको छ। शिक्षा ऐनको धारा 188 को उपधारा 6 मा कुनै सामुदायिक विद्यालयले विद्यार्थी मार्फत शुल्क लिएको पाइएमा शुल्क लिने अधिकारीलाई 25,000 सम्म जरिवाना गर्न सक्ने व्यवस्था गरिएको छ। शिक्षा ऐनले नै प्रश्न पारिसकेको भए पनि यहाँको एक सामुदायिक विद्यालयले विद्यार्थी मार्फत मासिक शुल्क लिँदै आएको पाइएको छ। मोदी गाउँपालिका 6 देउपुरको नवजागृति माविले कक्षा 6 देखि 10 सम्मका विद्यार्थी मार्फत मासिक शुल्क उठाउँदै आएको पाइएको हो। विद्यालयले शुल्क लिएर सामाजिक लेखा परीक्षण समेत नगराउने गरेको विद्यालयका अभिभावकहरूले गुनासो गरेका छन्।
चाडपर्वलाई लक्षित गरी सुनसरी सदरमुकाम इनरुवामा रहेको इनरुवा अस्पताल परिसर सरसफाई गरिएको छ। हालै गठन भएको इनरुवा अस्पताल व्यवस्थापन समितिले चाडपर्वको समयमा अस्पताल परिसर सरसफाई गर्ने निर्णय बमोजिम अस्पताल सरसफाई गरिएको हो। सरसफाईका क्रममा अस्पतालबाट निस्कने अस्पताल जन्य फोहोरका साथै अन्य फोहोरहरू व्यवस्थापन गर्ने काम गरियो। अस्पताल क्षेत्रको सरसफाई कार्यमा इनरुवा अस्पताल व्यवस्थापन समिति, सुरक्षाकर्मी, जनप्रतिनिधिहरू र अस्पतालका कर्मचारी, स्थानीयहरूको सहभागिता रहेको थियो। सरसफाई कार्यक्रममा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष गोपाल राज भण्डारी, इनरुवा नगरपालिकाकी उपप्रमुख जमुना गौतम पोखरेल लगायतको पनि सहभागिता रहेको थियो।
रङ्गेली नगरपालिका 8 स्थित महालक्ष्मी माध्यमिक विद्यालयमा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। जक्सन अफ युथ संस्थाले विशेषज्ञ सहितको स्वास्थ्य शिविरको आयोजना गरेको हो। सो स्वास्थ्य शिविरमा बालबालिका, वृद्धवृद्धा तथा महिला गरी 500 जनाले उपचार गराएका थिए। विराट मेडिकल टिचिङ अस्पतालको सहकार्यमा बिरामीहरूको चेक जाँच गरिएको हो। सो शिविरमा डाक्टर रजीव शाह, डाक्टर अनित यादव, डाक्टर सुनिता देवले बिरामीहरूको चेक जाँच गरेका थिए। उक्त स्वास्थ्य शिविरमा प्रेसर सुगरका बढी बिरामीहरू देखा परेका छन्। त्यसैगरी अहिले सबैभन्दा बढी बालबालिका, वृद्धहरूलाई ज्वरो आउने, रुगाखोकी देखा पर्ने लगायतका समस्या देखा परेको र अहिले मौसम परिवर्तन भएको हुनाले बालबालिकाहरू बिरामी परेको डाक्टर रजीव शाहले बताए। पाँचथर जिल्लाका विभिन्न स्थानमा खानेपानीको समस्या भएसँगै सयौं परिवार बसाइ सर्ने गरेपछि जिल्लामा खानेपानी तथा सिँचाइको लागि विकल्प खोजी हुन थालेको छ। स्थानीयलाई सहज रूपमा पानीको व्यवस्था गर्न तराईमा जस्तै जमिन मुनिको पानी पम्पिङ गर्ने प्रारम्भिक अध्ययन सुरु गरिएको छ। जिल्लाका कुमायक फाल्गुनन्द गाउँपालिका र फिलिम नगरपालिका वडा नम्बर 11मा हालै भूमिगत पानीको सम्भावनाका विषयमा अध्ययन थालिएको हो। जमिन मुनिको चट्टानमा ड्रिलिङ मेसिनबाट 300 मिटर तल खन्दा पहाडी क्षेत्रमा पानी निकाल्न सकिने प्राविधिकहरूको भनाइरहेको छ। जिल्लामा समुद्री सतहदेखि 1203 देखि 2100 मिटरको उचाइ रहेको पहाडी स्थानबाट भूमिगत पानीको विकल्प खोजी गरिएको हो। यसो त जिल्लाको कुम्बायक र तुम्बेबा गाउँपालिकालाई सुक्खा क्षेत्र घोषणा गरी लिफ्टिङ आयोजना सञ्चालन गरिएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।